नमस्कार, स्वागत छ यहाँहरूलाई अखबारी.कमको कृषि विशेषमा। दर्शकवृन्द, नेपालको भौगोलिक विविधता र हावापानी मौरी पालनका लागि अत्यन्तै उपयुक्त छ। पहाडी र हिमाली क्षेत्रमा विभिन्न किसिमका फूलहरू पाइने भएकाले उच्च गुणस्तरको बहुपुष्पीय मह उत्पादन गर्न सकिन्छ। मौरी पालन कम लगानीमा राम्रो आम्दानी गर्न सकिने कृषि व्यवसाय हो। मह मात्र नभए रानी मौरी, चाका र बी भेनम जस्ता उत्पादन बेचेर पनि आम्दानी बढाउन सकिन्छ। त्यसैगरी मौरीले बालीनालीमा परागसेचन गरी उत्पादन वृद्धि गर्न मद्दत गर्छ, जसले किसान र वातावरण दुवैलाई फाइदा पुर्याउँछ। प्राकृतिक र जैविक महको माग बजारमा उच्च छ, जसले गर्दा व्यवसाय विस्तारको राम्रो अवसर छ भने चुनौती पनि उत्तिकै छ। जस्तै मौरीमा लाग्ने विभिन्न रोगहरू, उचित व्यवस्थापन गर्न नसक्नु, सहरीकरण र वनजङ्गलको विनाशका कारण मौरीका लागि पर्याप्त चरनको कमी हुँदै जानु, मौरी पालकहरूमा आधुनिक र वैज्ञानिक मौरी पालनको ज्ञानको कमी, उत्पादनमा हरास आउनु, सही समयमा चाका विभाजन, मह काट्ने तरिका र रोग निदान गर्न नसक्दा आउने समस्या, उत्पादित महलाई उचित मूल्यमा बेच्न र गुणस्तरको प्रमाणीकरण गर्न गाह्रो हुनु अर्को चुनौती हो। आउनुहोस् आजको श्रृङ्खलामा कुराकानी गरौँ लामो समयदेखि मौरी पालन गर्दै आएका अनुभवी किसान तथा कृषि प्राविधिकसँग। स्वागत छ यहाँलाई अखबारी.कमको कृषि विशेषमा।
नमस्कार। हजुर नमस्कार, म माधव केसी, कृषि प्राविधिक।
यहाँको परिचयबाट सुरु गरौँ।
म रामपुर कृषि क्याम्पसमा 2059 सालमा ब्याचलर एग्रिकल्चरमा सिद्ध्याएर 2 वर्ष यो मौरीकै रिसर्चमा काम गर्ने एउटा एसिस्टेन्ट भूमिकामा निर्वाह गरेर मैले आफ्नै व्यवसाय अब सञ्चालन गरेको छु।
हजुर
2062 सालबाट हालसम्म निरन्तर रूपमा यो पेसालाई नछोडेर एउटा उचाइमा पुग्ने गरी काम गर्ने प्रयास गरेको छु। यसमा हरेक किसिमका बाधा व्यवधानहरू आउँछन् होइन है, तर यो उत्पादन व्यवसाय भएको हुनाले यसमा अलि बढी किसिमको टेक्निकल लाइनबाट काम गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो कामलाई मध्यनजर गरेर हामीले अगाडि बढेका छौँ।
यसमा अब हामी सुरुवात गरौँ। जस्तै तपाईँले यो अहिले विगत लगभग 10 देखि 12 वर्ष भयो तपाईँ कैलाली पनि आउँदै हुनुहुन्छ। यो मौरी पालनमा जस्तै तपाईँको सिजन अफ सिजन कस्तो हुन्छ?
यस्तो छ, यो मौरी पालन कस्तो भने एउटा पब्लिक व्यवसाय पनि हो होइन, किनभने 80% जो बाली नालीमा पोलिनेसन हुन्छ 80% काम भनेको मौरीबाट नै हुन्छ है।
हजुर हजुर
पोलिनेसन काम भनेको चाहे बोट बिरुवाकोदेखि लिएर बाली नालीकोदेखि लिएर परागसेचनमा तपाईँको र बालीको वंशवृद्धिमा ठुलो रोल खेल्ने भएको कारणले यो कुनै पनि व्यक्ति व्यवसायले गर्न नसक्ने काम जो तपाईँको मौरीले गरिदिन्छ होइन।
हजुर। परागसेचन भयो। हजुर हजुर।
त्यो मौरीले गर्ने काम त्यो मौरी पालक व्यवसायले को ठुलो हात रहन्छ होइन। त्यसले गर्दाखेरि पोलिनेसनमा प्रत्येक सबैभन्दा ठुलो रोल खेल्ने भनेको मौरी पालन व्यवसाय हो। त्यसले मौरी पालन व्यवसायले 80% काम गरिदिनु भएको कारणले गर्दाखेरि हामी यसलाई राज्यको तर्फबाट पहिलो प्राथमिकतामा राखिदिनु पर्ने हुन्छ। किनभने पोलिनेसन गर्ने काम कसले गर्यो भने मौरीले गर्यो, जो मौरीलाई मौरी पालक व्यवसायले ह्यान्डल गरिरहेको छ है। त्यसले गर्दा यो आत्मसम्मान व्यवसाय हो है। त्यो ताकि यसलाई तपाईँको यातायातमा, बाटोघाटोमा, जामहरूमा सहजसँग यसलाई ठाउँमा पुर्याइदिनुपर्छ, किनभने संवेदनशील व्यवसाय हो।
पुर्याइदिनु एकदम एकदम।
र तपाईँको गाउँघरमा ठाउँमा राखेको ठाउँमा पनि यसलाई बाली नानीमा प्रत्येक ठुलो रोल खेलिदिनु भएको कारणले गर्दाखेरि यसलाई बुझाउने काम है परागसेचनले बाट मौरीबाट हुने भएको नाता धेरै ठुलो काम गर्छ है, यसलाई संरक्षण गर्नुपर्छ भन्ने किसिमको कामहरू यो जनचेतनामूलक कामहरू गरिदिएको भए अझ राम्रो हुन्थ्यो।
हजुर। प्राकृतिक मह उत्पादन तथा मौरी पालन फर्मबाट कतिजनालाई वार्षिक रोजगारीको अवसर प्रदान गर्नुभएको छ या?
प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम अत्यधिक मात्रामा गराउने भएको कारणले मोटामोटी 20 जनाको रोजगारी ग्यारेन्टी नै छ। यो मौरी पालन व्यवसाय एकै ठाउँमा राखेर व्यवसाय सञ्चालन हुन सक्दैन होइन। त्यसले गर्दा यसलाई चरण अनुसार स्रोत अनुसार हामीले दौडाउनु पर्ने हुन्छ होइन।
हजुर
अब हामी असोजबाट यसको स्रोत सुरुवात हुन्छ।
हजुर
असोजमा फुल्ने फुलको स्रोतमा चिउरी र तोरी नै हो होइन।
हजुर
असोज र कार्तिकमा दुईवटा स्रोतबाट मह उत्पादन हुन्छ। त्यसपछि मङ्सिर पुस भने पनि तोरीकै स्रोत हो।
हजुर।
त्यसपछि यो जस्तै तपाईँको लुम्बिनी भयो, चितवन भयो होइन, जस्तै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो तल्लो बेल्टमा यो अलि पछौटे तोरी हुने भएको कारणले गर्दाखेरि अगौटे तोरीमा अगाडि नै निस्किन्छ होइन।
यही बेल्टमा तपाईँ। हजुर
अनि पछाडि तोरीमा सबै अल नेपाल सबै ठाउँमा मह निस्किन्छ होइन। अनि त्यसपछि भनेको चैते मह, चैते मह जस्तै रुदिलो, सिसौ जो जङ्गलको बाट स्रोतमा आधारित भएर उत्पादन हुन्छ त्यसरी हुन्छ। र तोरीको स्रोत र चिउरीको स्रोतको मह जम्छ, सेतो क्रिस्टल दाना भएर घिउ जस्तो मह जम्छ भनेपछि जङ्गली स्रोतको मह जम्दैन
हजुर। महकै विषयमा जस्तै शुद्धता र मिसावटको कुरा आउँछ, जस्तै जमेको मह चाहिँ चिनीको मह अथवा कृत्रिम मह भनिन्छ।
होइन। हजुर,
यसलाई चाहिँ अब उपभोक्ताहरूमा कसरी चाहिँ यसको शुद्धतालाई कसरी जानकारी हुन्छ?
अनि यस्तो हुन्छ, पहिला प्रथम त तपाईँको मह शुद्धता भनेको आधिकारिक फर्महरूबाट, आधिकारिक व्यवसायबाट तपाईँको खरिद बिक्री गर्नु छ भने त्यसमा तपाईँको कुनै दुविधा हुँदैन, शुद्धतामा ग्यारेन्टी, किनभने ऊ व्यक्ति नै जवाबदेहिता हो।
किनभने तपाईँ हजुर शुद्धतामा एकदमै त्यसमा ग्यारेन्टी हुन्छ। हजुर
यदि उसले गुणस्तर दिन सकेन भने त उपभोक्ताले चेन्ज गर्न सक्छ है।
हजुर
र तपाईँको जसले तपाईँको पहिचान बिनाको मान्छेसँग मह राख्नुहुन्छ भनेको त्यहाँनिर एउटा कैफियत हुन्छ है। किनभने र अर्को कुरा के भन्छ भने महमा यदि तपाईँको भित्र तपाईँको शाखाहरू डुबाएको, बच्चाहरू राखेको, मौरी राखेको त्यो फोहोरहरू छ भने त्यो सिङ्गिङ बिलिभिङ देखेर विश्वास गर्ने कन्सेप्टबाट जो आउँछ त्यो गलत हुन्छ। हामीले दिनुपर्ने त शुद्धता हो नि।
एकदम।
अनि उसले त के भन्छ मरेका चिज हालिदिन्छ क्या, त्यो शुद्धता होइन नि त।
हाम्रा मौरी पालन गर्न चाहने किसान दाजुभाइहरूलाई तपाईँको तर्फबाट सुझाव।
किसानको यहाँनिर एउटा मैले एउटा सल्लाह दिनुपर्ने के छ भने बिउ मलदेखि लिएर उत्पादन हुने बेलासम्म सबै कुरा सिकाइन्छ होइन, सबै कुरा सिकाइन्छ, सबैलाई अवसरका बाटाहरू छन् भनिन्छ होइन।
हजुर
त्यो उत्पादनदेखि लिएर उत्पादन हुने बेलासम्म जस्तै हामीले मौरी पाल्यौँ गऱ्यौँ, सब त्यो रोग किरादेखि लिएर सबै यसको व्यवस्थापनदेखि सबै कुरो जान्यौँ है, सब कुरो सक्यौँ। तर लास्टमा मार्केट आउने बित्तिकै सबै चुप लाग्छ। मार्केट आउने बित्तिकै सबै किन चुप लाग्छ भने मार्केटमा कमिसनको खेल हुन्छ है। यहाँनिर तपाईँको यदि राज्यले मार्केटको बारेमा उत्तरदायित्व भएर, उत्तरदायित्व म राज्य हुँ, मेरो उपभोक्तालाई राम्रो चिज खुवाउनुपर्छ र मेरा उपभोक्ताले उत्पादन गरेको, किसानले उत्पादन गरेको चिजलाई मार्केटिङ गरिदिनुपर्छ भन्ने किसिमको सही सोच राखिदिएको खण्डमा यहाँनिर कहीँ पनि कसैले विदेश जानु पर्दैन। त्यहाँनिर तपाईँको धेरै फ्लेक्सिबल खोलिदिन्छ के है, जस्तै
भन्नाले यसलाई अब सहज सहज भाषामा भन्दा हजुर
अन्तर्राष्ट्रिय बजारीकरणको नाउँमा तपाईँको धेरै धेरै आयातित खोलिदिने होइन, ताकि त्यो हामी तिनीहरूसँग कम्पिटिसन गर्न सक्ने कि नसक्ने र त्यो हो त्यो गुणस्तर छ कि छैन है, हाम्रो उत्पादनसँग त्यसले कम्पिटिसन गर्छ कि गर्दैन, हाम्रो उपभोक्ताले त्यस्तो चिज खुवाउनु हुन्छ कि हुँदैन, हो त्यहाँनिर त राज्य बोल्नुपर्छ क्या है।
हजुर हजुर अन्य राष्ट्रहरूबाट आयात भएको कारणले यहीँ उत्पादन भएको चाहिँ हजुर हजुर
त्यो जो पायो त्यो चिजलाई ल्याएर मल्टिनेसनल हो भन्दैमा गुणस्तरहीन चिज ल्याएर उपभोक्तालाई खुवाउनु हुँदैन।
हजुर
त्यसले गर्दाखेरि गुणस्तरीय चिजलाई मार्केटिङ गरिदिने र मार्केटको सुनिश्चितता र तपाईँहरूको मार्केट यति टनको सुनिश्चित छ है भन्ने किसिमको एउटा सन्देश भएको खण्डमा
हजुर सहजता त्यो खालको भनौँ न मध्यस्थताको काम यदि राज्यले गर्यो भने मौरी पालक किसान मात्रै होइन, अन्य कृषक सबै किसानहरूलाई सहज हुने।
गर्नुपर्छ। सबै हो। यसको प्रति किलो उत्पादन भनेको 350 रुपियाँ किलो पर्न आउँछ।
हजुर
1 किलो मह उत्पादन गर्न 350 रुपियाँ किलो पर्न आउँछ भने हामी त्यही 350 किलो बेच्न बाध्य भइरहेछौँ कि।
एकदमै। जस्तै अब उत्पादनकै कुरा गर्नुभयो, अहिले तपाईँले भनौँ न सिजनमा कति लगभग उत्पादन गरिराख्नु भयो?
भनेपछि मेरो गत सालको त 15 टन हो, 150 क्विन्टल।
हजुर हजुर
यो सालमा 20 टनको टार्गेटमा काम गरिरहेको छु। अब 200 क्विन्टलको टार्गेट छ होइन।
लगभग 200 क्विन्टलको तपाईँले टार्गेट लिनुभएको। अब जस्तै यो कैलाली र दाङ, खास गरी तपाईँले दुई ठाउँमा यो घार राख्ने गर्नुभएको छ, कैलालीबाट र दाङबाट लगभग बराबर रेसियोमा छ कि कसरी?
होइन, कैलालीमा बढी हुन्छ, कैलालीमा बढी, किनभने यसको जो तपाईँको ब्यारेन ठाउँ, बाँझो ठाउँ नै हो होइन।
कैलालीमा चाहिँ बढी उत्पादन हुन्छ। हजुर
यसमा त अलिक मल जलको मात्रा अलिक बढी छ, प्रकोप छ होइन, चिस्यानको मात्रा बढी छ, तर यसको फ्लावरिङ क्यापेसिटी अलिक लामो छ क्या सर है।
हजुर
यो लामो समयसम्म फुल टिक्छ होइन।
हजुर
त्यसले गर्दा यसको त 2 हार्भेस्ट 3 हार्भेस्टसम्म हुनसक्छ भने चाहिँ अब दाङमा त अलिकति सुक्खा पनि भयो र मल जलको अब गाईबस्तु पाल्न छोड्यो मान्छेहरूले होइन, र खेतीपाती र सिँचाइको सुविधा कम भयो होइन।
हजुर
त्यसले गर्दा त्यहाँ एकपटक मात्रै हार्भेस्ट हुन्छ होइन। त्यसले कैलालीमा अलिक सिँचाइको व्यवस्था पनि छ र लामो समयसम्म तोरीको फुलहरू टिक्ने भएको कारणले गर्दा 2 देखि 3 पटकसम्म हार्भेस्ट गर्न सकिन्छ,
कैलालीमा चाहिँ तपाईँको 3 पटकसम्म तपाईँ मह निकाल्नुहुन्छ।
निकाल्न सकिन्छ, तर अवस्था अनुसार 2 पटकसम्म हुन्छ।
लगानीको कुरा गरौँ,
एउटा घरलाई मोटामोटी 8 देखि 10 हजारसम्म लगानी गर्नुपर्ने हुन्छ, किनभने त्यसको चिनी
हजुरसँग अहिले तपाईँसँग भएको घार सङ्ख्या कति?
मेरो 400 घर छ।
400।
हजुर,
400 घारमा लगानी लगभग मोटामोटी तपाईँ अब यो यसलाई अब एउटा प्राकृतिक रूपमा परागसेचनको एउटा सहयोगी किसानको कृषि बालीका लागि प्रकृति मैत्री जीव हो यो।
20-25 लाख रुपियाँ मैत्री। हजुर,
यसमा अब धेरैजना किसानहरू यसमा लाग्ने र फेरि यो के के कति कारणले उहाँहरू पछिलिनु भएको छ, यो पेसालाई छोड्नु भएको छ। यसमा अवसर छ तर चुनौती कतिको छ?
यसमा यस्तो छ, यो अलिक बढी प्राविधिक विषयवस्तु भएको कारणले गर्दाखेरि उहाँहरूले 3 दिनको तालिम लिएर 7 दिनको तालिम लिएर मात्रै यो व्यवसाय गर्न आउनुहुन्छ, लगानी गर्नुहुन्छ होइन, त्यति मात्रै पुग्दैन होइन। किनभने जस्तै यो प्रत्येक जस्तै तोरीको यो फुलको मह काट्ने बेला एउटा किसिमको म्यानेजमेन्ट हुन्छ, बर्खामा टाइममा अर्को किसिमको म्यानेजमेन्ट हुन्छ होइन, अनि जङ्गली स्रोत काट्ने बेला अर्को व्यवस्थापन हुन्छ र यसका भित्रका प्राविधिक पाटाहरू पनि धेरै हुन्छ र उहाँहरूले के भन्छ कम्तीमा 2 वर्ष त एउटा फर्ममा काम गर्नु पऱ्यो क्या। जस्तै मैले 2 वर्ष एउटा फर्ममा काम गरेर आएँ नि त है, मसँग एउटा अनुभव त लिनु पऱ्यो नि।
अनुभव तपाईँले
2 वर्षको पिरियड भनेको त्यो भनेको सिक्ने टाइम हो, त्यो आफ्नो अनुभव लिनको लागि केही गुमाउनुपर्छ है।
प्रत्यक्ष फिल्डमा खटेर तपाईँले अनुभव बटुल्नु भयो, त्यसपछि मात्रै। हजुर हजुर
अहिले त केही हामी त न्यूनतम पारिश्रमिकमा काम गऱ्यौँ भने चाहिँ अहिले त उसको आवश्यकता अनुसार पारिश्रमिकमा काम गर्ने मान्छे पनि पाउँदैन क्या सर है।
हजुर।
त्यसले त एकैचोटि साउ बन्ने होइन कि होइन, पहिले आफू कामदार भएर काम सिकेर काम गर्नु पऱ्यो होइन। त्यो भएपछि के हुन्छ भने बल्ल तपाईँको काम बन्छ है। त्यो
जस्तै अब यो तपाईँले अहिले तुरुन्तै मौरीले टोक्यो, यसले टोक्दाखेरि खास के यो यसमा अब यो सानो
यो एउटा अम्ल एसिड राख्छ यसले, अनि यसले यो एपिस मेलिफेरा हो।
हजुर, यो प्रजाति चाहिँ कुन रहेछ यो? यो एपिस मेलिफेरा। यसले टोक्दा खासै त्यो जङ्गली मौरी जस्तो।
यसले तपाईँको के गर्दैन, यस्तो हुन्छ मौरीबाट एउटा एक किसिमको भेनम निस्किन्छ होइन, यो तपाईँको एन्टिभेनम नै हो होइन।
हजुर हजुर
हाम्रो शरीरले यसलाई सहन सक्नुपर्छ होइन।
हजुर
यसले तपाईँको हाम्रो शरीरमा भएको रोगसँग यो लड्ने हो, यसले एन्टीको काम गर्छ, भेनमको काम गर्छ होइन।
हजुर हजुर।
यसले तपाईँको यदि हाम्रो शरीरमा कुनै किसिमको समस्या छ भने यो त स्वेलिङ हुन्छ, सुन्निन्छ होइन। अब यदि यो रेसिस्टेन्ट हुँदै गयो भने हामीलाई त्यो पचाउँछ, हामी सुन्निँदैन।
सुन्निने चाहिँ हुँदैन,
पहिला हामी सुन्निन्थ्यौँ होइन। यसको मेन तपाईँको औषधि भनेको होइन, यसको रुमाटिजम अथवा बाथ छ भने यस सबभन्दा पहिलो काम गर्ने भनेको यो हाम्रो रुमाटिजम बाथलाई निर्मूल गर्ने काम गर्छ शरीरबाट।
टोक्दैमा चाहिँ शरीरलाई नोक्सान हुने हुँदैन। हजुर, भनेपछि यसको टोकाइबाट हामीलाई शरीरलाई फाइदै हुने हो।
यो फाइदा हुन्छ। तपाईँको थेरापी बी भेनमले मान्छेको त्यहाँ गाँठा दुख्ने, सब शरीरका नसाहरू हुने होइन, त्यसमा काम मिठो गर्छ।
हजुर हजुर। अब हामी अन्त अन्तमा छौँ। अब यसमा महकै शुद्धताको विषयमा अघि पनि कुरा उठेको थियो।
हजुर,
मह शुद्धता जस्तै चिनी मिसावटको कुरा छ, कृत्रिम महको कुरा छ। यहाँले उत्पादन गरेको महहरू प्राय अब तपाईँले कुनै फर्मलाई या औषधि बनाउनलाई या कसरी मतलब बजार व्यवस्थापन कसरी गर्नुहुन्छ?
यस्तो छ तपाईँको यो मल्टिनेसनल कम्पनीहरूसँग हामी एउटा साना व्यवसायहरू कहिले पनि अगाडि बढ्न सक्दैनौँ होइन, किन उहाँहरूलाई धेरै सस्तो रेटमा मह खरिद गर्ने भन्नुहुन्छ होइन।
हजुर,
जहाँ कि हाम्रो 350 रुपियाँ तपाईँको 1 किलो मह उत्पादन गर्दा कस्ट आउँछ होइन।
उत्पादन लागतभन्दा न्यून रकममा उहाँहरूले।
अब त्यो कस्टभन्दा 50%मा उहाँले खरिद गर्न खोजेपछि हामी कसरी दिने होइन। अब हामी एउटा जस्ट सर्भाइभ बाँच्नको लागि त्यही रेटमा भयो भने हामी मार्केटमा त्यो यो कच्चा पदार्थ हो होइन, कता कटाउनु प्रयास गरिरहेको हुन्छौँ।
हजुर
जस्तै तपाईँको हामी 350देखि माथिको रेट होइन, 450, 400, 500, 600 होइन।
हजुर, एकदम। हजुर,
अब त्योसम्म महको गुणस्तर हेरेर जस्तै जङ्गली स्रोत छ भने अलिक 700, 800, 1000 होइन, त्योभन्दा माथिको रेट छ भने स्रोत अनुसारको, फुल अनुसारको, महको क्वालिटी अनुसारको रेट तय हुन्छ होइन। त्यसले गर्दा कुन खालको उपभोक्ताले कस्तो किसिमको मह मन पराउनुहुन्छ त्यो अनुसारको मार्केटिङ हामी स्ट्राटेजी अपनाउँछौँ र सकेसम्म हामी फर्स्ट कम फर्स्ट बेसिस भने जस्तै जो हामी डाइरेक्ट कन्ज्युमरमा गएर मार्केटिङ गरिरहेको छौँ, किन हाम्रो विकल्प केही पनि छैन होइन।
प्रत्यक्ष रूपमा उपभोक्तालाई तपाईँले शुद्ध मह भनौँ दिइराख्नु भयो।
शुद्ध मह अब उपभोक्ताले कस्तो छ भने महको चेतना बिस्तारै बिस्तारै बढेको छ होइन।
हजुर,
मह पानी खाने दिनको 2 चम्चा मात्रै हो यसको सेवन गर्ने भनेको।
स्वास्थ्यको लागि फाइदाजनक।
एउटा शरीरले तपाईँको एक महिनामा 1 देखि 2 किलो मह अनिवार्य हो।
हजुर, मह सेवन।
यदि 1 देखि 2 किलो मह खानुहुन्छ भने तपाईँको शरीरमा सकेसम्म रोग प्रतिरोध गर्ने क्षमताको विकास हुन्छ, किनभने यसमा 180वटा तत्त्वहरू उपलब्ध छ है। त्यो त फुल अनुसारको, स्रोत अनुसारको आज तपाईँको बढी घटी हुनसक्छ होइन।
एकदम
तर एउटा शरीरले 2 किलो मह एक महिनामा खायो भने मेरो विचारमा सायद उहाँलाई कुनै पनि त्यस किसिमको समस्या नआउला। मृत्यु कसैलाई पुनर्जीवित गर्छ है।
एकदम
जस्तै हाम्रो कुनै चाउरी परेको छ, कुनै पोषक त्यस्तो छ भने तन्दुरुस्ती बनाउने, अनि तपाईँको 5-7 मिनटभित्र यो ब्लडमा कन्भर्ट हुन्छ, यो त ग्लुकोज हो नि त होइन, यो फास्ट इनर्जीको रूपमा कन्भर्ट हुन्छ होइन।
एकदम।
अनि म तपाईँको बच्चादेखि वृद्धसम्म सबैले यो मन पराउँछ।
जस्तै कुनै दीर्घ समस्या छ त्यस्तो खालको बिमारीलाई
मधुमेह अथवा सुगरको बिरामीले सकेसम्म जङ्गली स्रोतको मह खानुहोस् होइन। जस्तै यो ग्लुकोज टोटल हाई भएको मह, जस्तै चिउरीको, तोरीको मह सकेसम्म बढी छ, त्यसले त उहाँको सुगर मात्रा बढाइदिन्छ फेरि होइन।
यसमा चाहिँ ग्लुकोजको मात्रा चाहिँ अलिकति बढी हुन्छ।
सबैभन्दा सानो जीवलाई कन्सन्ट्रेट भएर व्यवसाय गर्नुपर्छ यसमा। पछि यसले फुलको सँगसँगै गर्छ, यसले मह लिन्छ नि सर है।
एकदम।
होइन? त्यो सङ्गत कस्तोमा गर्नु पऱ्यो भने चाहिँ जानेको मान्छेसँग सङ्गत गरेपछि केही कुरो लिएर व्यवसाय गर्नु, देखेको भरमा व्यवसाय गर्न खोज्छ, त्यो मान्छे सफलता पाउन सक्दैन।
सफलता त्यसले पाउँदैन। दर्शकवृन्द, अखबारी कृषि विशेषमा आज हामी कुराकानी गर्यौं नेपालमा मौरी पालन, मह सेवन तथा यसका अवसर र चुनौतीका विषयमा प्राकृतिक मह उत्पादन तथा मौरी पालन केन्द्रका सञ्चालक कृषि प्राविधिक माधव केसीसँग। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यहाँलाई शुद्ध मह चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।